यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू अध्यक्ष काङ्ग्रेसको, महासचिव एमालेको, कोषाध्यक्ष माओवादीको हुनुहुन्छ, अनि किन आन्दोलन गरेर मजदुर र जनतालाई दुःख दिन पर्यो? देशका ठुला पार्टीहरू छन्, तपाईँहरूकै जुन आउनु भएको छ त्यसकैबाट देशका ठुला पार्टीहरू छन्, सहज ढङ्गबाट सम्बोधन हुँदैन र तपाईँहरूको माग त जायज पनि छ।
धन्यवाद। फेरि पनि तपाईँले पहिलो कुरो त हामी यो देशमा दलीय व्यवस्था कायम रहेको कुरा तपाईँहरूलाई जानकारी नै छ र हामी दलीय अवधारणा अनुसार नै हामी यो गोदावरीको महाधिवेशन पश्चात हामी यो नेतृत्वमा आयौँ। हामी तिनवटा दलबाट तपाईँले भने जस्तै काङ्ग्रेसको अध्यक्ष, महासचिव एमाले र म माओवादी तर्फबाट जुन निर्विरोध रूपमा हामी आयौँ। हामी दलीय व्यवस्थाबाट प्रतिनिधित्व गर्दै गर्दा पनि पहिलो कुरो त हाम्रो पेसा हो। त्यस कारणले गर्दा हाम्रो पेसामा परेको गम्भीर आघातप्रति हाम्रो यो असहमति हो। त्यस कारणले हामी आन्दोलन जान बाध्य भएका हौँ।
सर, अनि आन्दोलनमा जाँदाखेरि पछि अब राजनीतिक दबाब नआउला भन्न सकिन्न होइन? योभन्दा अगाडि पनि राजनीतिक दबाब आएर धेरै आन्दोलनहरू स्थगित भएको हामीले सुनेकै छौँ। इफ हजुरहरूले गरिरहेको आन्दोलनमा चाहिँ राजनीतिक दबाब आयो भने के हजुरहरू यसबाट खुट्टा झिक्सिन्छ त?
यसलाई कसरी बुझ्ने भन्ने कुरा पहिलो कुरा हो। तपाईँले भन्नुभयो जस्तै राजनीतिक दबाब आउन सक्छन्, त्यसलाई कसरी फेस गर्ने त्यो आफ्नो दलका प्रमुख नेतृत्वहरूसँग रहन्छ। तर चाहिँ हाम्रो विगतका आन्दोलन पनि दलीय प्रेसरको आधारमा मात्रै हाम्रो आन्दोलन टुङ्गिएको छैन। हाम्रो माग केही सम्बोधन भएको छ र केही आश्वासनको आधारमा हाम्रो आन्दोलनहरू विश्लेषण गरिएको छ। त्यस कारणले तपाईँले भने जस्तै राजनीतिक प्रेसरको आधारमा हाम्रो आन्दोलन तुइएको छैन।
अनि अब जस्तै यो हजुरहरूले जुन आन्दोलन गरिराखेको छ, यो आन्दोलन चाहिँ आम जनता हाम्रो लागि मात्रै होइन, आम जनताको लागि पनि हो, यो तपाईँहरूकै लागि हो, हामीले सबै आम जनताको लागि आन्दोलन गरिरहेको हो भनिन्छ। अनि यो आन्दोलनले जब अब यो हजुरहरूको माग सम्बोधन भएन भने त 19 गतेबाट त ठप्प हुन्छ, हामी सवारी साधन घर घरमा थन्काएर, घर ग्यारेजमा थन्काएर बाहिर निस्किन्छौँ भनिसकेको छ। अनि त्यति बेलामा जुन जनतालाई पर्ने असर अनि त्यस पछाडि सर्वसाधारणलाई पर्ने असर, यसको विकल्प चाहिँ के हुन्छ त सर?
तपाईँले भन्नुभयो जस्तै हामी एउटा जिम्मेवार नागरिक पनि हौँ र जिम्मेवार पार्टीको एउटा कार्यकर्ता पनि हौँ र तपाईँले भने जस्तै हामी जिम्मेवार भएर हामी आन्दोलनमा प्रस्तुत हुन्छौँ। र तपाईँले भन्नुभयो जुन चाहिँ 19 गते भन्ने छौँ, हामी 19 गते होइन, हामी गण्डकी प्रदेशमा त 16 आजदेखि नै हामी आन्दोलन गइसकेको अवस्था हो। हामी त केन्द्रीय चाहिँ समितिले 19 गतेबाट मार्फत हाम्रो चाहिँ यहाँ ज्ञापन पत्र बुझाउने कामले गर्दा र सबै पार्टीका अध्यक्षहरूलाई जानकारी गर्ने सम्बन्धमा ढिलो भएर हामीले 19 गते बनाएका हौँ। हाम्रो आन्दोलन अगाडि बढिसकेको अवस्था हो। र तपाईँले भन्नुभयो जस्तै सर्वसाधारणलाई जुन दुःख पर्छ त्यसमा हामी आत्मालोचित र क्षमा प्रार्थी हुँदै हाम्रो आन्दोलनको तपाईँले एउटा उखान टुक्का छ नि, मित आफ्नो टाउको फुटेपछि मितको टाउको पनि बेलैसरी भने जस्तै हाम्रो पेसाबाट, हाम्रो रोजीरोटीकोबाट हामी विस्थापित हुने सवालमा अरूको कुरा होइन, हामी आफ्नो कुरा, आफ्नो मुद्दालाई स्थापित गर्न हामी अगाडि बढ्नेछौँ र हामी बाध्यात्मक स्थितिमा छौँ। हामी कि मर र कि गर भन्ने स्थितिमा छौँ। त्यस कारणले गर्दा हाम्रो आन्दोलन कुनै पनि कोणबाट पछाडि हट्ने अवस्था छैन, हामी अगाडि बढ्छौँ।
त्यो त आन्दोलन त पछाडि हट्दैन, त्यो मैले बुझेँ, तर माफी मागेर मात्रै त जनताको पेट त भरिँदैन। जो यो सवारी साधन चलाएर बिहान बेलुका आफ्नो पेट भराउने अनि त्यस पछाडि कर्जा तिर्ने मान्छेहरू होइसिन्छ नि, कर्जा त ब्याङ्कले मिना गर्दैन, अनि त्यस पछाडि पेट पनि माफी मागेर अथवा आन्दोलन गरेर भरिँदैन। यसमा चाहिँ हजुरहरूको मेन विकल्प त केही होला नि त, आन्दोलन अगाडि बढ्यो भने हामीले यसरी यो कुरालाई म्यानेज गर्छौँ भनेर सोचिसकेको होला, त्यो कुरा के छ भनेर बताइदिनुहोस्।
पहिलो कुरो त यो देशमा सरकार छ, जनताप्रति उत्तरदायी सरकार बन्नुपर्छ। हामी पेसाकर्मी होइनौँ र जनताप्रति सरकार उत्तरदायी भएन भने हाम्रो दायित्वभित्र पर्दैन। तर पनि हामी हाम्रो दायित्वबाट हामी भाग्दैनौँ। तपाईँले भन्नु जस्तै हामीसँग किस्ता तिर्नुपर्छ र चाहिँ श्रमप्रति हाम्रो श्रमिकहरू चाहिँ बाँच्नुपर्छ भन्ने जुन कुरा छ, तपाईँले दूरगामी दृष्टिकोणले हेर्न पर्यो। जुन कुनै कुरा पनि दुईवटा पक्ष हुन्छ, एउटा नेगेटिभ र पोजिटिभ। जबकि हाम्रो पेसा र हाम्रो पेसाबाट हात धोइनुपर्छ भने आज एक छाक खाएर, आज एक छाक खिर खाएर भोलि चाहिँ भोकै बस्ने हाम्रो स्थिति छैन। त्यस कारणले गर्दा हामी जिम्मेवार छौँ। हामी नेपाल सरकारसँग पनि आह्वान गर्छौँ, हामी 19 गतेपछि नेपालभरि बन्द गर्ने स्थिति हामीलाई नपुर्याइयोस् र नेपाल सरकार गम्भीर भएर हाम्रो मागलाई सम्बोधन गरोस् भन्ने हाम्रो प्रथम माग हुनेछ।
ठिक हजुर, व्यवसायी भएर हेर्दाखेरि त्यो कुरा ठिकै छ। हजुर, जब आम जनता भएर हेर्छिन्छ त्यो बेलामा आम जनताको आवत जावत रोकिने विभिन्न कुराहरू धेरै कुरामा बाधा पुग्छ यो कुराले होइन। हजुरले भविष्यमा त्यो त उ गरिसकेको होला नि, आङ्कलन गरिसकेको होला के केसम्म हुन्छ भन्ने कुरा। अनि त्यो कुरालाई चाहिँ म्यानेज गर्न इफ सरकारले पनि ध्यान दिएन भने चाहिँ हजुरहरूको तर्फबाट चाहिँ के हुन्छ त?
मैले तपाईँलाई अघि नै भनिसकेँ, टाउको फुटेपछि मृतकको टाउको बेलै सरी। त्यस कारणले गर्दा हामी उसको र यसको समस्या भन्दा हाम्रो समस्यालाई सम्बोधनतिर लाग्छौँ। आन्दोलन हो यो, नापे जस्तो हुँदैन। हामी जुन कुनै परिस्थितिको फेस गर्न तयार छौँ र हामी त्यसको नेतृत्व गर्न तयार छौँ।
धन्यवाद सर।